एमाले अध्यक्ष ओलीका बुबाको निधनप्रति श्रद्धाञ्जली दिँदै बालेनले भने, पिताको अनुपस्थितिले जिन्दगीमा ल्याउने रित्तोपन महसुस गरेको छु। इनिसा विक प्रकरण घटनाको अनुसन्धान अन्तिम चरणमा। इरानका नागरिकलाई नेपाल सरकारले अनअराइभल भिसा उपलब्ध नगराउने। देशभर खाना पकाउने ग्यासको अभाव। ढोरपाटनमा थप 2 जनामा दादुरा संक्रमण पुष्टि। किशोरी शाहको उम्मेदवारी खारेज विवादमा आइतबार सुनवाई हुने। ज्ञानेन्द्र शाहीको चुनावी खर्च 20.5 लाख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकबाट श्रद्धाञ्जली दिँदै पिताको अनुपस्थितिले जिन्दगीमा कति रित्तोपन ल्याउँछ, कस्तो अपूरणीय अभाव ल्याउँछ भन्ने आफूलाई महसुस भएको बताएका छन्। उनले लेखेका छन्, पिता जस्तो रक्षक कोही छैन, पिता जस्तो गुरु कोही छैन, पिता जस्तो देवता पनि कोही छैन। पात्र एक, भूमिका अनेक। केही समय अघि मात्रै बालेनका बुबाको समेत निधन भएको थियो। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान अहिले अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ परेका मुख्य आरोपीले प्रहरीसँग बयान दिँदै शारीरिक सम्बन्धका क्रममा इनिसाको मृत्यु भएको दावी गरेका छन्। सत्य पत्ता लगाउन पोलिग्राफ टेस्ट भइरहेको छ भने केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि सुर्खेत पुगेर अनुसन्धानलाई अझ तीव्र बनाएको छ। मोबाइल कल रेकर्ड र अन्य प्रमाणहरू पनि गहिरो रूपमा विश्लेषण भइरहेको प्रहरीले जनाएको छ। सरकारले आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गरे पनि देशभर खाना पकाउने ग्यासको अभाव देखिन थालेको छ। काठमाडौँ उपत्यकामा करिब एक महिनादेखि उपभोक्ताले घण्टौँ लाइनमा बसेर पनि सहजै ग्यास पाएका छैनन्। केही दिन अघिसम्म उपभोक्ताले आवश्यकताभन्दा बढी भण्डारण गर्दा ग्यास अभाव भएको सरकारले बताएको थियो। तर वितरण प्रणाली प्रभावकारी बनाउन नसक्दा सरकारले ग्यास व्यवसायीमाथि अनुगमन पनि गर्न सकेको छैन। नेपाल भ्रमण गर्न चाहने इरानका नागरिकलाई नेपाल सरकारले आगमन प्रवेशाज्ञा अनअराइभल भिसा उपलब्ध नगराउने भएको छ। सरकारी र कूटनीतिक राहदानी वाहक बाहेकका इरानी नागरिकले अब विदेश स्थित नेपाली दूतावासबाट भिसा लिए मात्र नेपाल प्रवेश गर्न मिल्ने भएको छ। यससँगै नेपालमा अनअराइभल भिसा प्राप्त नहुने मुलुकको सङ्ख्या 13 पुगेको अध्यागमन विभागले जनाएको छ। यस्तो भिसा प्राप्त नगर्ने अन्य मुलुकमा Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरिया रहेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। शाहीले चुनावमा 20,55,000 रुपैयाँ खर्च भएको विवरण आयोगमा बुझाएका छन्। उनले सवारी साधन र इन्धनमा सबैभन्दा बढी 5,90,000 खर्च भएको उल्लेख गरेका छन् भने पालिका स्तरीय भेटघाट र आमसभामा 3,50,000, स्पिकर, मिडिया र स्टेसनरीमा 3 लाख, पालिका स्तरीय घरदैलोमा 2,80,000, जिल्ला स्तरीय आमसभा 2,25,000, ब्यानर र नमुना पत्रमा 2,20,000, युवा परिचालनमा 80,000 र मनोनयन दर्तामा 10,000 खर्च भएको विवरण पेश गरेका छन्। सर्वोच्च अदालतमा धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार किशोरी शाहको मुद्दामा आइतबार सुनवाई हुने भएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा आज सुनवाई तय भएकामा न्यायाधीश सारङ्गा सुवेदीले शाहको मुद्दा हेर्न नमिल्ने भएपछि आज सुनवाई हुन नसकी आइतबारका लागि सारिएको हो। न्यायाधीश सुवेदीले बिहिबार मात्रै शाहकै अर्को मुद्दामा आदेश गरेको हुनाले हेर्न नमिलेको हो। निर्वाचन आयोगले कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका उल्लेख गर्दै यही फागुन 19 गते शाहको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो।